अब आज हामी हिजोसम्म हामीले ध्यान सूत्रमा शुद्धिमा को कुरा गर्यौं, शुद्धि जसमा हामीले शरीर शुद्धिको कुरा गर्यौं, त्यसपछि विचार शुद्धिको कुरा गर्यौं र हिजो हामीले भाव शुद्धिको कुरा गर्यौं, भाव शुद्धि। अब शुद्धि पछाडि हामी शून्यको कुरा गर्छौं, यानि साक्षीको कुरा गर्छौं। र वास्तवमै ध्यान भनेको चाहिँ साक्षी हो, शुद्धि भनेको प्रिपेरेसन हो, तयारी हो। हामीले गरेका आसन प्राणायामहरू जति पनि बिहान गर्ने मेडिटेसन भनेको जुन आधी घन्टासम्म छ त्यो चाहिँ हाम्रो खास शुद्धिको प्रक्रिया हो, हैन, त्यो तयारीको प्रक्रिया हो। आधी घन्टापछि उताको बल्ल हाम्रो मेडिटेसन हो। त्यही भएर त्यो आधी घन्टाको पहिलो जति पिकमा हजुरले गर्नुहुन्छ, जति त्यसमा तपाईँले एउटा उचाइ प्राप्त गर्नुहुन्छ, त्यति नै त्यस पछाडिको ध्यानको गहिराई प्राप्त हुन्छ। त्यही भएर जसले क्याथार्सिस अनि नाडी शोधन अनि भस्त्रिका ठिकसँग गर्नुभएको छ उहाँहरूले नै त्यस पछाडिको त्यो आधी घन्टाको मौनको पनि डिप चाहिँ महसुस गर्नुहुन्छ। त्यही भएर शुद्धि एकदमै आवश्यक छ र हामीले हिजोसम्म शुद्धिको कुरा गऱ्यौँ, आजबाट हामी शून्यको कुरा गर्छौँ। र शून्यमा जानुभन्दा पहिला म डेथको बारेमा थोरै कुरा गर्छु। अब डेथको बारेमा किन कुरा गर्ने त भन्दा वास्तवमा हाम्रो जीवनमा हामी धेरैजनामा एउटा मुख्य तत्त्व छ, त्यो हो डर। डर, मैले हिजो पनि डरको मनोविज्ञानको विषयमा कुरा गरेको थिएँ। यो एउटा एक्जिस्टेन्सियल तत्त्व हो हामीभित्र हुने, हामी सबैजनामा डर छ। त्यो डरको मूल चाहिँ के हो त? वास्तवमै डरको मूल के हो भन्दा चाहिँ त्यसको मूल भनेको चाहिँ डेथ हो, मृत्यु। वास्तवमा हामी मर्नबाट डराउँछौँ र त्यही डर हाम्रो अरू विभिन्न आयाममा चाहिँ इम्पोज हुन्छ। हामी जेसुकैसँग डराउँ, अन्तत त्यो डर भनेको चाहिँ मृत्युको डर हो, फियर अफ डेथ नै अन्तत हरेक कुराको डर हो। त्यही भएर हामी मृत्युको डरबाट जुन दिन मुक्त हुन्छौँ नि, त्यो दिन हामीलाई संसारको कुनै पनि कुराको डर लाग्दैन। र अब मृत्यु त हुन्छ, हामीले सबैजना मरेको देखेका छौँ र हामी सबैजना पनि एक दिन चाहिँ मर्नेछौँ। र अर्को अध्यात्ममा विशेष गरेर मृत्यु किन महत्त्वपूर्ण छ? मैले हिजो के भनेको थिएँ भने आर्ट अफ लिभिङको लागि या जिन्दगीलाई ठिकठाकसँगै जिउने हो भने चाहिँ त्यो शुद्धिको मात्रै प्रक्रिया ठिकसँग मिलायो भने पनि हुन्छ, हैन, त्योभन्दा अगाडि नजाँदा नि जिन्दगी ठिकठाकसँग चल्छ भनेको थिएँ। तर त्यतिमै नरोकिएर अगाडि किन जाने त? किनकि जिन्दगीमा जीवन मात्रै छैन, जीवनमा मृत्यु पनि छ। त्यही भएर हिजोसम्मको जुन टिचिङ थियो शुद्धिको, त्यो चाहिँ आर्ट अफ लिभिङ हो र जुन शून्यको प्रक्रिया छ त्यो चाहिँ आर्ट अफ डेथ हो। वास्तवमा मेडिटेसन भनेको आर्ट अफ लिभिङ होइन, मेडिटेसन भनेको आर्ट अफ डेथ हो। मेडिटेसन भनेको एक्ज्याक्टली मर्ने प्रक्रिया हो, how to die, हैन, कसरी चाहिँ मर्ने ठिकसँग। र जो जो मित्रहरू हामी साधारणतया एउटा ध्यानको मार्केटिङ भएको छ र त्यो सुनेर चाहिँ हामीले ध्यान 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 गरेपछि यस्तो शान्ति मिल्छ, ध्यान गरेपछि यस्तो आनन्द मिल्छ भनेर आएको छौँ। तर वास्तवमै जो मान्छे आध्यात्मिक हिसाबले ध्यानको खोजीमा आउनुभएको छ उहाँहरू चाहिँ मर्न रेडी भएर आउनुपर्छ। जो जो मर्न पनि स्वीकार्य छ उहाँहरू मात्रै ध्यानमा चाहिँ प्रवेश गर्नुपर्छ। र यदि तपाईँ आफैले सोध्नु पर्यो आफूलाई, के म मर्नलाई रेडी छु त? अब रेडी हुनुपर्छ, किनकि एक दिन त हामी अवश्य मर्छौँ। तपाईँ रेडी हुनुहोस् कि नहुनुहोस्, त्यो कुनै पनि समयमा हुनसक्छ। त्यो उमेरको कुरा होइन, म त भर्खर 20-25 वर्षको छु, मर्ने भनेको त 80 होइन, 20-25 वर्षको पनि मान्छे फ्याट्ट मर्छ। त्यही भएर हामी हर क्षण मर्ने भन्दा नि यदि मृत्यु आउँछ भने म त्यसका लागि हाँसी हाँसी जान तयार छु भनेर हामी तयार हुनुपर्छ। र मेडिटेसन भनेको आर्ट अफ डेथ हो, आर्ट अफ लाइफ होइन। त्यही भएर मेडिटेसनमा यात्रा नहुनुको कारण भनेको हामीले जे खोजेका छौँ त्यो मेडिटेसनले सायद पुरा गर्दैन। मेडिटेसनले हाम्रो अदालतको मुद्दा जित्दैन, मेडिटेसनले चाहिँ हाम्रो चुनाव जितिँदैन। मेडिटेसन भनेको यो मर्ने प्रक्रिया हो, हाम्रो इगोलाई मार्ने प्रक्रिया हो। र यसको लागि हामी तयार हुनुपर्छ। त्यही भएर हामीले अब डेथको बारेमा कुरा गर्नुपर्छ, हैन। अब सुरु दिन नै डेथको बारेमा कुरा गर्दाखेरि धेरैलाई डर लाग्न सक्छ। हामी त अब जीवनमा खुसी हुन आएको, अलिअलि सानसानो तनाव थियो त्यसलाई कसरी बिर्स्यौँ भनेर आएको, यहाँ आएर त मृत्युको कुरा गरेर झन् पो डर लाग्दो, झन् एन्जाइटी भयो भन्नु होला फेरि। त्यही भएर अब पाँचौँ दिनसम्म आइपुगेपछि आखिर सत्य त सत्य हो। अब जे सत्य हो त्यसको बारेमा हामीले भुलाइराख्ने, कुरै नगर्ने भन्दा पनि हामीले कुरा गर्नुपर्छ। के हो त मृत्यु, हैन? हरेक मान्छेको घरमा मान्छे मरेको छ र यो मृत्युको सम्बन्धमा मृत्यु आध्यात्मिक साधकको लागि किन महत्त्वपूर्ण हुन्छ त भन्दाखेरि मृत्युकै कारणले खासमा आध्यात्मिक खोजी भएको हो कि संसारमा जति पनि धर्म बन्यो त्यो सबै मृत्युको कारणले बन्यो। यदि संसारमा मृत्यु हुन्थेन भने कुनै पनि धर्म हुँदैन थियो, कुनै पनि ध्यान भन्ने चिज हुँदै हुँदैन थियो, अध्यात्म भन्ने हुँदै हुँदैन थियो। हो, यही मृत्युको स्मरणले गर्दा जब मृत्युको ख्याल आउँछ नि, यो जुन कलकलाउँदो शरीर जसमा हामीले यत्रो गर्व गर्छौँ, मेकअप गरेर अनेक गरेर चाहिँ पुरै खर्च गरेर टिलिक्क पारेर हिँड्छौँ, कति गर्व गर्छौँ यो जिन्दगी, तर यो त माटोमा मिल्छ, खरानी भएर एकछिनमा जान्छ भन्ने जुन चोट हुन्छ हो, यसले चाहिँ आध्यात्मिक बनाउँछ मान्छेलाई। त्यही भएर पनि हामीले मृत्युलाई स्मरण गर्नुपर्छ। र भगवान बुद्धको कुरा गर्ने हो भने नि भगवान बुद्ध अन्ततः मृत्युलाई देखेपछि वैराग्य आएको थियो, हैन। उपनिषदमा पनि एउटा प्रसङ्ग छ, जब उपनिषदमा नचिकेता जब मृत्यु भए ठाउँमा पुग्छ र मृत्यु उसले अब मृत्यु के हो भन्ने प्रसङ्गमा चाहिँ, हैन, नचिकेतालाई के भन्छ यमराजले चाहिँ भन्छ, उसले चाहिँ मृत्युको रहस्य जान्न भनेर जान्छ र यमराजले के भन्छन् त मृत्युको विषयमा भन्दाखेरि चाहिँ साधारणतया संसारमा सबै मान्छेहरूले के सोचेको हुन्छ भन्दा मृत्यु नै एउटा एकमात्र सत्य हो भनेर सोचेको हुन्छ। तर मान्छे यति ठुलो भ्रममा छ कि मृत्यु नै यो संसारको सबैभन्दा झुटो कुरा हो। यो संसारमा वास्तवमा मृत्यु भन्ने चिज छँदै छैन। न कुनै चिज कहिल्यै मर्छ, न कुनै चिज कहिल्यै जन्मिन्छ, हैन। अब के हुन्छ त मर्दाखेरि? मर्दाखेरि हामीले सिर्फ एउटा शरीर बदल्छ र आत्माले अर्को शरीर लिन्छ। र यसलाई हामीले के भन्यो भन्दा एउटा प्रसङ्ग हामीले के भन्यो भन्दा मृत्यु नै जीवनको एउटा शाश्वत सत्य हो, अरू कुनैको ठेगान छैन भन्छौँ हामी साधारणतया। तर यहाँनिर के भन्दैछ भन्दाखेरि चाहिँ मृत्यु नै एउटा यस्तो झुट हो जुन संसारमा हुँदै हुँदैन। मृत्यु शरीर मर्छ तर वास्तवमा हामी चाहिँ मर्दैनौँ। मैले सुरुदेखि नै भनेको थिएँ नि, शरीर भनेको प्रकृतिको हिस्सा भयो, हामी भनेको चाहिँ चेतना हो। अब यसमा भगवान बुद्धको एउटा कृषा गौतमीको एउटा प्रसङ्ग सुनाउँछु है त। अब कृषा गौतमी एकजना भगवान बुद्धको समयमा एकजना महिला थिइन् जसको नाम थियो कृषा गौतमी। अब कृषा गौतमी चाहिँ उसको सब परिवारको सबै सदस्यहरू मरिसकेका थिए, हैन। उसको श्रीमान पनि केही समय अगाडि मात्रै डेथ भएको थियो र अन्तत उनी एउटा सानो छोरा र उनी मात्रै थिइन्, अरू सबै कोही पनि थिएनन्। र उनी त्यही एउटा छोराको सहाराले भए पनि बाँचिराखेकी थिइन्। तर के भयो भन्दा उनको त्यो एउटा छोरो पनि सर्पाले टोकेर चाहिँ मृत्यु भयो, हैन। मृत्यु भए पछाडि ऊ त एकदमै भावविह्वल भइन्, रोइ कराई गरिन्, हैन। त उनले चाहिँ अब आफ्नो छोरा मरेको छैन, हैन, बेहोस भइरहेछ, मलाई कसैले बचाइदेऊ भनेर रोइ कराई गरिन्। अब गाउँका जान्ने बुझ्ने बुढापाकाहरूलाई त थाहा हुन्छ, उनीहरूसँग त्यो अनुभव हुन्छ र ऊ चाहिँ मरि नै सक्यो भन्ने कुरा गाउँलेलाई थाहा छ। गाउँलेले भन्छन् तिम्रो छोरा त मरिसक्यो, हैन, मरिसक्यो, अब उसलाई अब अन्तिम संस्कार गर्नुपर्छ भन्दाखेरि ऊ चाहिँ मान्दै मानिनन्, मेरो छोरा मरेको छैन, मेरो छोरा चाहिँ सुतेको मात्रै छ, बेहोस भयो, यसलाई कसैले बचाइदेऊ भनेर चाहिँ रोइ कराई गरिन्। अब ऊ एकदमै भावविह्वल अवस्थामा छिन्, उनलाई केही गर्दा पनि नलागिसकेपछि गाउँलेहरूले अब त्यो पन्छाउनको लागि, हैन, अब गाउँमा नजिकै भगवान बुद्ध आउनु भएको छ, उहाँले धेरै मान्छेको दुःखबाट मुक्ति दिनुभएको छ, तिमी पनि त्यहाँ आफ्नो छोरालाई लिएर जाऊ, के थाहा तिम्रो छोरालाई पनि बचाइदिनुहुन्छ कि। अब ती बुढापाकाहरूलाई त थाहा थियो भगवान बुद्धले पनि बचाउनेवाला छैनन्, तर कम्तीमा भगवान बुद्धले चाहिँ यो लफडालाई थान्को लाउन सक्नुहुन्छ, यो उद्देश्यले उनलाई भने र उनी खुसी भएर गइन्, ओहो भगवान बुद्ध हुनुहुन्छ भनेपछि त पक्कै मेरो छोरालाई बचाउनुहुन्छ।
र उनी एकदमै आत्तिँदै आत्तिँदै आफ्नो छोरालाई लिएर भगवान बुद्धको पासमा गइन् र भगवान बुद्धको अगाडि आफ्नो छोरा राखेर भन्न थालिन्, प्रभु मेरो छोरालाई सर्पले ठोकेर बेहोस भएको छ, यसलाई जगाइदिनु पर्यो भनेर बिन्ती बिसाइन्। र अब भगवान बुद्ध त अब बुद्ध हुनुहुन्थ्यो, करुणाको खानी। अब उनले त्यो स्त्रीको चाहिँ भावविह्वल अवस्था देख्नुभयो र अब छोरो मरेको छ भगवान बुद्धलाई थाहा भइहाल्यो। र पनि अब भगवान बुद्धले उसलाई भन्नुभयो, ठिक छ म तिम्रो छोरालाई बचाइदिन्छु, तर तिमीले मैले भनेको एउटा काम गर्नुपर्छ भन्नुभयो। अब ऊ त खुसी भयो होइन, अब कसै न कसैले त बच्न सक्छ भनेपछि म जे गर्न सम्भव छ त्यो सबै म गर्न तयार छु, मेरो छोरालाई चाहिँ बाँच्नु पर्यो भनिसके पछाडि भगवान बुद्धले भन्नुभयो, तिमी गाउँबाट गाउँभरि डुलेर बेलुका घाम डुब्नुभन्दा अगाडि नै एक मुठी तिलको दाना खोजेर लिएर आऊ भन्नुभयो। अब उसले त हुन्छ भनी, तर भगवान बुद्धले एउटा शर्त छ भन्नुभयो। एउटा शर्त, कस्तो शर्त? भगवान बुद्धले भन्नुभयो, तिमीले तिल यस्तो घरबाट मात्रै लिएर आउनु जसको घरमा, जसको परिवारको कोही पनि सदस्य चाहिँ आजसम्म नमरेको होस्। अब उसले त भगवान बुद्धले राखेको शर्त कति भारी पर्छ भनेर उसलाई ख्यालै भएन, उसले त हुन्छ भनेर दौडिहाली। र पर पुग्दा पनि भगवान बुद्धले सम्झाउनु भयो, सुन है, तिमीले यस्तो घरबाट मात्रै तिल लिएर आउनु जसको घरको सदस्य आजसम्म नमरेको होस्। उसले हुन्छ भनेर गई। र अब उसले दिनभरि एउटा घरमा जान्छे होइन, मेरो छोरा बिरामी छ, बचाउनको लागि भगवान बुद्धले तिल चाहिन्छ भन्नुभएको छ, तपाईँकोमा छ भनेर सोध्छे, छ भनेर दिन खोज्छन्। अनि उसले फेरि सोध्छे, तपाईँको घरमा कोही मरेको छ कि छैन भन्दाखेरि मरेको त छ, कसै न कसै हरेकको घरमा कोही न कोही त मरेको छ, कसैको छोरा मरेको छ, कसैको छोरी, कसैको श्रीमान श्रीमती, दाजुभाइ, बुबा आमा, कोही नमरे पनि हजुरबा हजुरआमा, कुप्रीबा कुप्रियामा कोही न कोही त मरेको छ नि त परिवारमा, त्यो पुस्तामा कोही न कोही त मरेकै हुन्छ हैन, जन्मेपछि एक दिन मर्न पर्छ। र उनी एउटा घरमा जान्छन्, त्यस्तै मरेको कथा सुन्छन्, अर्को घरमा जान्छन्, फेरि मरेको कथा सुन्छन्, फेरि अर्को घरमा जान्छन्, यसरी नै मरेको कथा सुन्दा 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 अझ उनले त त्यो कसको घरमा त अझ उसको भन्दा पनि भयङ्कर डरलाग्दो कथाहरू सुनिन्, उसको भन्दा नि दर्दनाक कथाहरू सुन्दै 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 हैन, उसको त त्यो भयो, उसको भन्दा एकदमै दुःखदायी कथाहरू दिनभरि सुनिसके पछाडि चाहिँ उसलाई काहीँ न काहीँ रियलाइजेसन भयो अन्तिममा कि हरेकको घरमा एक दिन मान्छे मर्दा रहेछन्, मलाई मात्रै दुःख आएको होइन रहेछ, सबैको व्यथा उस्तै रहेछ। र मान्छे भएर जन्मिसकेपछि त एक दिन सबैजना मर्नु पो पर्दो रहेछ त हैन, म पनि मर्दो रहेछु भन्ने कुरा उसलाई रियलाइज भयो। र भगवान बुद्धले उसलाई यही शिक्षा दिन खोजेको भन्ने कुरा नि उसले चाहिँ बुझिन्। र उनी घाम डुबेपछि तिल नभेटेपछि भगवान बुद्धको पास गइन् र उनले चाहिँ अब छोरालाई बचाइदिने कुरै बिर्सिएर उनले चाहिँ भगवान बुद्ध मैले चाहिँ हजुरको शिक्षालाई बुझेँ, मान्छे भएर जन्मेपछि सबैजना एक दिन मर्नु पर्दो रहेछ हैन, मेरो मात्रै परिवारमा मान्छे मरेको होइन रहेछ, र अब मेरो परिवारको अरू त मरे तर कम्तीमा म जीवित छु, मैले मरिसकेकाहरूप्रति शोक गर्नुभन्दा यो बाँकी रहेको मेरो जिन्दगी, किनकि यो मेरो शरीर पनि त एक दिन मरेर जान्छ, अब कम्तीमा म आफू चाहिँ मरेर जानुभन्दा पहिला मैले आफूलाई चिन्न सकौँ, मैले आफूलाई जान्न सकौँ, मैले यो शरीर भन्दा पनि परको कुनै शाश्वत तत्त्व यदि छ भने त्यसलाई जान्न सकौँ, भगवान बुद्ध जस्तै शान्त आनन्दित बन्न सकौँ, प्रभु मलाई चाहिँ अब दीक्षा दिनुहोस् भनेर चाहिँ उनले बिन्ती गरिन्। र भगवान बुद्धको जुन सङ्घ छ, कतिजनालाई थाहा छ छैन, स्त्रीलाई उनले दीक्षा दिएको थिएनन् अहिलेसम्म बुद्धले, हैन, स्त्रीलाई दीक्षा दिनलाई दिएको थिएनन्। भगवान बुद्धको साधना पद्धति भनेको चाहिँ अलिक ब्रह्मचर्यको थियो, अलिकति त्यस्तै अलिक कडा डिसिप्लिनको भएको हुनाले चाहिँ सङ्घमा स्त्रीको प्रवेश भए पछाडि चाहिँ पुरुषहरू पतित हुन्छन् भनेर चाहिँ त्यो भिक्षुणीको रूपमा चाहिँ दिएको थिएन, गृहस्थीमै उनी ध्यान गर्ने सम्म भइरहेको थियो, उहाँको ज्ञान लिने, तर भिक्षुणी भएर सङ्घमा प्रवेश चाहिँ गराउनु भएको थिएन स्त्रीलाई। र बाध्यतावश त्यो कृषा गौतमीको कारणले चाहिँ भगवान बुद्धले चाहिँ सुरु गर्नुभयो स्त्रीलाई पनि दीक्षा दिनलाई। र यसरी नै उनी अन्तत ध्यानको गहिराईमा पुगिन् र श्रोतापन्न समथिङ एउटा नाम छ, जसमा चाहिँ उनी अब स्योर सर्ट मुक्त हुने, केही जन्म पछाडि मुक्त हुने, त्यही जन्ममा मुक्त नभए पनि तर अब कन्फर्म मुक्त हुने स्थितिमा पुगेर अन्तिममा जीवन बिताइन्। र यो कथाबाट नै हामीले के बुझ्न सक्छौँ भने हामीले संसारमा जन्म लिए पछाडि वास्तवमा मर्नै पर्छ। हामीले जसरी मृत्युलाई स्वीकारेका छौँ यसरी नै जन्मलाई स्वीकारेका छौँ, यसरी नै मृत्युलाई पनि हामीले स्वीकार्नुपर्छ। हुनसक्छ यहाँ उपस्थित सबैजनाको कोही न कोही आफन्तजनको वियोगको पीडा भोगिरहनु भएको नि कोही हुनसक्छ। अब मेरै कुरा गर्नुभयो हुन्छ भने मेरो मम्मीको डेथ भएको 7 वर्ष भयो होइन। मम्मीको डेथ पश्चात नै मलाई वैराग्य आएको पनि हो। खासमा म आध्यात्मिक हुनुको पछाडिको कारण पनि त्यो मम्मीको डेथ भयो। वास्तवमा हामीले आफू आफ्नै परिवारको सदस्य नगुमाउन्जेल चाहिँ वास्तवमा हामीलाई मृत्युको त्यति साह्रो बोध नहुँदो रहेछ। हामीले खालि अरू अरू मरेको देख्छौँ होइन, आफू त जिउँदो छौँ आफ्नो परिवारको पनि, किनकि हजुरबा हजुरआमाको डेथ मैले देख्न पाइनँ, म जन्मिनुभन्दा अगाडि नै बित्नु भएको थियो। भने पछाडि आफ्नो परिवारभित्र चाहिँ मैले चाहिँ मेरो काका बाउहरूको पनि मैले देख्न पाइनँ खासमा कसैको पनि। मैले मेरो आफन्ती सर्कलभित्रै मेरै मम्मीको डेथ देखेँ पहिला, नत्र कम्तीमा त्यो सक अलिकति कम लाग्थ्यो होला नि त। काका बाउ या हजुरबाउहरू कतै कसैको मृत्यु देख्दै आएको भए त अब सिधै सबैभन्दा ठुलो झड्का लाग्यो मम्मीकै डेथ भएपछि। त्यसले चाहिँ मलाई चाहिँ जीवनलाई फेरि दोहोऱ्याएर हेर्न बाध्य बनायो होइन। अब दुःख पीडा आफ्नो ठाउँमा छ, तर जीवनलाई फेरि फेरि निहाल्न, जीवन के हो भनेर फेरि अहिलेसम्मको धारणाबाट अलग भएर फेरि खोज्न, रहस्यको दुनियाँमा प्रवेश गर्न चाहिँ त्यसले मलाई सहयोग गर्यो। र यसरी नै सबैजनाको कोही न कोही वियोग भएको हुनसक्छ, अहिले छैन भने पनि एक दिन हुनसक्छ आफन्तको, त्यसको पनि पीडा छ, र आफ्नै पनि मृत्यु हुनसक्छ, अब त्यसको पनि पीडा छ। हो दुइटै केसमा चाहिँ यदि आफू डेथ, आफ्नो जीवनमा मृत्यु हुँदैछ भने सकेसम्म त बाँच्ने कोसिस गर्ने हो हामीले, तर यदि मृत्यु हुँदैछ भने र मृत्यु हुने नै वाला छ भने चाहिँ जीवन मैले बाँचेँ, जीवनमा मैले बाँच्नुपर्ने सबै अनुभव गरेँ, अब अनुभव गर्न यही एउटा कुरा बाँकी थियो जुन चाहिँ मृत्यु। यसलाई पनि हेरौँ न त, मृत्युमा हुन्छ चाहिँ के त होइन, मृत्युमा किनकि एउटा अपर्च्युनिटी छ यार। अरू मान्छे मरेको देख्दा त हामीले त्यो शरीर छुटेको देख्छौँ नि त, त्योभन्दा उता के हुन्छ त हामीलाई थाहा छैन नि त। यार एउटा अपर्च्युनिटी आएको छ, म आफै मर्ने, त्यसलाई किन मिस गर्ने, हेर्ने नि त। साँच्चीकै शरीर मरे पछाडि आत्मा रहन्छ कि या शरीर सँगसँगै आत्मा नि सकिन्छ कि के हुन्छ त, त्यो अनुभव गर्ने नि त। सुकरातलाई त जब विष दिँदै थियो, विष दिँदै गर्दाखेरि उसले चाहिँ हतार हतार गर्थ्यो कि मलाई किन हतार गरिरहेछौ, खोइ त यत्रो बेर विष तयार भएन भनेर चाहिँ उसले सोध्थ्यो। अनि त्यो विष बनाउनेहरूले चाहिँ अब तपाईँ यति असल मान्छे एकछिन भए नि बाँच्नुहोस् न, किन हतार गर्नुहुन्छ मर्नलाई भनेर हामीले चाहिँ जानै जानै ढिलो गर्छौँ। तपाईँलाई चाहिँ किन मर्न हतार भयो भन्दाखेरि चाहिँ मैले जीवनमा जे जे जान्नु थियो जानिसकेँ, जे जे भोग्नु थियो भोगिसकेँ, मलाई जीवनमा जान्न बाँकी केही पनि छैन। यही एउटा कुरा बाँकी थियो जान्नलाई, त्यो मृत्यु। र त्यो मृत्यु अब अगाडि आउँदैछ भने म त्यसलाई जान्नलाई एकदमै उत्सुक छु। हुन्छ चाहिँ के त, यदि कोही भन्छन् मरे पछाडि सबै सकिन्छ, आत्मा भन्ने कुरा केही पनि रहँदैन, यदि सकिन्छ नै भने टेन्सनै भएन, किनकि सकियो होइन, मरे पछाडि सकियो होइन, पीडा हुनेवालै भएन। र कोही भन्छन् कि मरे पछाडि आत्मा त रहन्छ, यदि मरेपछि आत्मा रहन्छ भने झन् के को टेन्सन, म त मर्दै मर्दिनँ, म त्यही हेर्नको लागि एकदमै उत्सुक छु भन्थ्यो। हो, यो एटिट्युड चाहिन्छ आफ्नो बारेमा। र आफ्ना प्रियजनको पनि जब डेथ हुन्छ, आफ्नो प्रियजनको डेथमा यदि तपाईँ जाग्नुभयो भने वास्तवमा आध्यात्मिक एउटा छलाङ लगाउनको लागि सबैभन्दा राम्रो क्षण हो त्यो। त्यो बेलामा हामीलाई पर्फेक्टली वैराग्य जागेको हुन्छ, तर त्यति बेला हामी एकदमै बेहोस भइदिन्छौँ। ठिक छ, रुने कराउने जे जे इमोसन आउँछ बगाउने, एउटा पनि नरोक्ने, तर त्यसको बावजुद पनि हामी चाहिँ साक्षी भइरहने, यो जीवन के हो, मृत्यु के हो, यसको रहस्यलाई बुझ्नलाई अलर्ट भइरहने, ध्यानमै रहिरहने हरेक समयमा। र त्यो सकिसके पछाडि के गर्ने त? मरिसकेको व्यक्ति जतिसुकै प्रिय भए पनि त्यतातिर ज्यादा ध्यान केन्द्रित कहिले पनि नगर्ने।
जो बितेर जानुभएको छ उहाँहरूलाई पुण्यतिथिमा सम्झिने, बेला बेलामा सम्झिने छँदैछ, तर अनावश्यक ध्यान केन्द्रित नगरिरहने। जो जिउँदो छ उहाँहरूलाई टाइम दिने हो नि त। बाँचुन्जेल हामीले उहाँहरूलाई वास्तै गरेनौँ, अनि अब मरे पछाडि चाहिँ हामी अनेक नौटङ्की गर्छ, छोडिदिउँ अब, अनि गयो। अब जो जिउँदो छ उहाँहरूलाई टाइम दिउँ, किनकि यो पनि एक दिन मर्न सक्छ र फेरि यो पनि मरे पछाडि अब यसको शोक गर्ने, मरेको व्यक्तिहरूलाई शोक कहिले पनि नगर्ने, उहाँहरूलाई प्रेमपूर्वक, श्रद्धापूर्वक, हार्दिकताको साथ विदा गर्ने, एकदम खुसी छ। हामी यता खुसी छौँ भने उहाँहरू पनि खुसी हुनुहुन्छ। र हामी चाहिँ जो जो छन् हो उहाँहरूलाई समय बिताउने क्या, उहाँहरूलाई प्रेम गर्ने, किनकि उहाँहरू पनि रहनुहुन्न एक दिन, इभन आफै पनि रहन्न एक दिन। यसरी चाहिँ मैले मृत्युको विषयमा भने। र अब यो रियलाइजेसन जब हुन्छ, यो अन्डरस्ट्यान्डिङ पश्चात बल्ल यो शून्यको प्रक्रिया हामी बुझ्छौँ, अन्यथा यसमा हाम्रो यात्रा हुँदैन। जो जसलाई मृत्युको स्मरण भइसकेको छ हैन, भाग्यमानी हुन् तिनीहरू जसलाई बेला बेला मृत्युको स्मरण हुन्छ, आफ्नो मृत्यु बोध हुन्छ कि यो मेरो शरीर चाहिँ एक दिन मिटेर जान्छ भनेर बोध हुनेहरू एकदमै भाग्यमानी हुन्। उहाँहरूको चेतना, कन्सियसनेस चाहिँ एकदमै तेज छ भन्ने उदाहरण हो। अझ युवा अवस्थामै यदि कसैले स्मरण गर्छ भने, नत्र हामीलाई त्यो भविष्यको त्यो लामो समयसम्मको स्मरण गर्ने त्यति साह्रो बौद्धिकता हुँदैन नि। र डराउने होइन, हैन, स्मरण गर्नुको मतलब डराउने होइन, त्यो मृत्युलाई स्वीकार्ने हो। त्यसलाई हामीले जसरी जीवनलाई स्वीकार्छौँ त्यसरी नै मृत्युलाई स्वीकार्ने। हामी जुन दिन मृत्युलाई स्वीकार्छौँ तब मात्रै हामी जिन्दगीलाई ठिकसँग बाँच्छौँ क्या। ओशोको एउटा किताब छ म मृत्यु सिकाउँछु, सद्गुरुको नि एउटा किताब छ डेथ सम्बन्धी। अनि ओशोलाई त्यो म मृत्यु सिकाउँछु भनेर शिविर गर्दै गर्दै एउटाले सोधेको छ क्या, हामी त जीवन सिक्न आएका हौँ, तपाईँ त हामीलाई मृत्यु सिकाउँदै हुनुहुन्छ भनेर। अनि ओशोले भन्नुभएको थियो, तिमी जीवन पनि ठिकसँग जिउन सक्दैनौ जबसम्म तिमी मृत्युलाई स्वीकार्दैनौ, किनकि हर क्षण तिमी डराई डराई जिन्दगी बिताउँछौ र जब तिमीसँग मृत्युको डर रहन्छ तब तिमी कसरी जीवन जिउँछौ त? तिमीले जीवन तब मात्रै जिउँछौ जब तिमीले मृत्युलाई स्वीकार्छौ। र मृत्युलाई स्वीकार्नको लागि यो मृत्युकोलाई बुझ्न पर्छ, मृत्युलाई जान्न पर्छ। त्यही भएर चाहिँ म मृत्युको कुरा गर्दैछु भनेर चाहिँ ओशोले भन्नुभएको। त्यही भएर मैले पनि यो टपिकमा चाहिँ मृत्युलाई घुसाएको। हामीले मृत्युलाई जान्नुपर्छ, मृत्युलाई बुझ्नुपर्छ। यदि कसैको डेथ भयो भने त्यहाँ हामी जाने, हेर्ने। त्यही भएर त साधु सन्यासीहरू घाटमा गएर ध्यान गर्ने प्रचलन भनेको यसकै लागि हो, ताकि मृत्युको स्मरण चाहिँ सघन होस् हैन। म पनि पशुपति गइरहन्छु, अहिले चाहिँ म अलिकति कम जान्छु, नत्र यो शिवरात्रिदेखि म अस्ति भर्खरसम्म हरेक दिन गएँ हैन। त्यहाँ बस्ने, लास जलाएको हेर्ने, आफ्ना छेउछाउका प्रियजनहरूको डेथ भयो भने जाने, हेर्ने, त्यो लास जल्नुभन्दा अगाडिदेखि शरीर त्यहाँ राखेदेखि जल्छ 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 जल्छ, अनि बिचमा चाहिँ आधा भए पछाडि त्यो लास जलाउनेले एकचोटि टकटक्याउँछ, मैले हेरेको छु त्यहाँ, एकचोटि टकटक्याउँछ, ढ्याङ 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 हान्छ त्यो घोच्नेले, अनि कोल्ट्याइ कोल्ट्याइ फेर्छ। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ एउटा चाहिँ त्यहाँ हामीले एकजना साथीकै आफन्त हुनुहुँदो रहेछ, अनि उहाँहरूले नि हेरिरहेको थियो, अनि म बसेर हेरेको, खुट्टो चाहिँ बाहिर निस्किँदो रहेछ क्या त्यो जलाउँदाखेरि, अनि खुट्टो बाहिर निस्किँदो रहेछ, अनि आधी जले पछाडि त्यो बाँसले चाहिँ खुट्टामा यसरी उचालेर स्वाट्ट भित्र राख्नुभयो, त्यहाँबाट बोसो तर्र चुयो, त्यो ढक्क हेर्दाखेरि भित्रैबाट सिरिङ हुन्छ होइन। तर अब त्यो चाहिँ अनुभव गर्नुपर्छ, किनकि मेरो यो शरीर पनि एक दिन मर्छ भनेर मैले उपदेश दिएर फिल हुँदैन नि त। साँच्चीकै हिजोसम्म देखिरहेको मान्छे, हिजोसम्म बोलिरहेको मान्छे आज चाहिँ मर्यो, अब त्यो मान्छे घाटमा गयो, अब त्यसलाई चितामा राख्यो, अब त्यो मान्छे जल्यो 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 जल्यो, सक्यो, खरानी भयो, अन्तिममा पानीले हालेर पखाल्यो, घाट खाली भयो। हो, यो स्थितिसम्म हेरे पछाडि बल्ल भित्र बोध हुन्छ क्या, अन्तर्बोधबाटै थाहा हुन्छ कि ए यो मेरो शरीर पनि त मर्ने रहेछ नि त, मैले के का लागि रिस राग गर्ने, के का लागि तनाव लिने। अब के हुन्छ थाहा छ, हामीले जुन कुराबाट हामीले तनाव लिइरहेछौँ नि, त्यो तनावले त हामीलाई मरिगए छुँदैन।
त्यो रियलाइजेसन पछि अब अर्को ठुलो तनाव आइलाग्यो ल, तर अब त्यसलाई पनि पार गर्नुपर्छ हैन। म राति पनि पशुपतिमा बसिरहेको छु घाटमा हैन। अब त्यही हो, घाटमा बस्नु या लास हेर्नु अघोरीहरूले त्यसको एउटै मात्रै उद्देश्य भनेको चाहिँ वैराग्य नै हो। मेरो यो भौतिक शरीर चाहिँ मरेर जान्छ, मैले यसप्रति मोह गर्नु हुँदैन भन्ने रियलाइजेसन होस् भनेर नै घाटमा जाने हो। र तपाईँले पनि त्यो अवसर जुर्छ भनेर आध्यात्मिक गहिराईमा जान चाहनुहुन्छ भने लगभग अनिवार्य हो। भगवान बुद्धले त 3 महिनासम्म दिन रातै घाटमै सुतेर त्यहीँ लास जलेको हेरेपछि बल्ल दीक्षा दिनुहुन्थ्यो। सम्भवतः म पनि पछि मसँग जोडिएर साधना गर्नेहरूलाई पनि म घाटको अनुभव गर्नकै लागि अनुरोध गर्छु सबैलाई। र अब यसरी चाहिँ मैले मृत्युको बारेमा भने। अनि अब बल्ल शून्यको प्रक्रिया हुन्छ। अब शून्यको प्रक्रियामा के छ भन्दा चाहिँ जसरी हामीले शरीर शुद्धिको कुरा गऱ्यौँ, यहाँ अब शरीर शून्यको कुरा गर्छौँ। त्यहाँ हामीले शरीरलाई, अशुद्ध शरीरलाई शुद्ध बनायौँ भने यसमा चाहिँ म यो शरीरै होइन भन्ने अनुभव गर्छौँ कि। अब यो अनुभव चाहिँ तपाईँले घाटमा गएर जब लास जलेको हेर्नुहुन्छ या आफ्ना प्रियजन हिजोसम्म बोलिराखेको मान्छे साथीभाइ नै होस्, उसको मृत्यु हुन्छ अनि उसको जलेको अन्तिममा मेटेर गएको तपाईँले त्यो सबै प्रक्रिया आँखाले देख्नुहुन्छ, तब रियलाइजेसन हुन्छ कि ए यो पनि म मर्दो रहेछ। र यो किन रियलाइजेसन जरुरी छ भने जस्तो हामीले जीवनमा जति पनि भागदौड गर्छौँ, सपना सजाउँछौँ, त्यो चाहिँ म पनि मर्छु भन्ने ख्यालमा नराखिकन राखेका हुन्छौँ कि। त्यही भएर त्यो प्राप्त भइसक्दा पनि हामी खुसी हुँदैनौँ। तर हामीले यो मेरो शरीर चाहिँ मरेर जान्छ है, कुनै क्षण, कुनै क्षणमा पनि मर्न सक्छ भन्ने कुरालाई पनि ध्यानमा राखेर चाहिँ जीवनको गोल बनाइयो भने बल्ल त्यो गोल सार्थक हुन्छ क्या। हो, त्यो भएर पनि यो मृत्युको स्मरण चाहिँ एकदम जरुरी हुन्छ। र अब शरीर मरेर जान्छ, यो शरीर चाहिँ म होइन, यो शरीर भनेको हामी आमाको गर्भमा बाट आयो थोरै, त्यस पछाडि हामीले खाएको खानाको सङ्ग्रह हो। यो भनेको खानाको सङ्ग्रह हो। हामी मरेपछि जमिनमै माटोमा मिल्छ। के यही शरीर हामी हो त? हैन, यो शरीर हो त? होइन, हामी वास्तवमा यो शरीर होइन। यो शरीरमा छौँ हामी, तर हामी यो शरीर होइन। यो हाम्रो लागि प्रयोग गर्न दिएको हो प्रकृतिले। त्यही भएर हाम्रो हो यो शरीर, मलाई प्रयोग गर्न दियो प्रकृतिले, यो मेरो अधीनमा छ, मेरो लागि हो। तर यो म होइन, यो शरीर, यसलाई मैले माया गर्नुपर्छ, मैले प्रयोग गर्नु छ नि त, त्यही भएर माया गर्नुपर्छ, यसलाई टेक केयर गर्नुपर्छ। तर यो शरीरै म होइन। जस्तो तपाईँसँग एउटा बाइक छ, त्यो बाइक तपाईँ होइन क्या, तर होइन भन्दैमा तपाईँले त्यसलाई व्यवस्था त गर्नुहुन्न नि त, किनकि बाइकले त काम गर्नु छ धेरै, तपाईँ त त्यसको टेक केयर गर्नुहुन्छ हो। यसरी नै तर इनकेस तपाईँको बाइक ध्वस्त भयो भने पनि तपाईँ आफै सकिए भनेर चाहिँ रोइकराइ गर्नुहुन्न क्या, यति फरक। एकछिन स्याडनेस हुन्छ, ठिक छ फेरि कमाउला भन्ने हुन्छ, अनि कमाइन्छ पनि। तर यदि त्यो बाइक नै म भनेर ठानेको छ भने त जिन्दगी त समाप्त हुन्छ त्यसपछि। यसरी नै यो शरीर पनि म होइन। अब यस पछाडि अब शरीर शून्यको अभ्यास कसरी गर्ने भन्दा चाहिँ हामी शारीरिक हिसाबले 24 घन्टा जे गर्दा नि हामीसँग सतत स्मृति भइरहनु पर्यो कि यो शरीर म होइन। हामीले जेसुकै गर्दा नि शरीर पीडामा हुँदा पनि, शरीर सुखमा हुँदा पनि, जस्तो तपाईँलाई मर्ने गरी भोक लाग्यो, मलाई भोक लाग्यो भनेर महसुस नगर्ने क्या, मेरो शरीरलाई भोक लाग्यो मैले थाहा पाउँदैछु, मलाई भोक लाग्यो भनेर नभन्ने। र खाना खाँदै खाँदै गर्दा म खाना खाँदैछु भनेर बोलीचालीमा बोल्न पाइयो, फेरि यो एकदमै अप्ठ्यारो हुन्छ नि त समाजमा त, मेरो शरीरले खाना त त्यसरी भन्नुहुन्छ भने नि ठिक छ। यदि साँच्चीकै आध्यात्मिक हुने हो भने त समाजको हिसाबमा अलिअलि अलिअलि साइको साइको जस्तो त हुनुपर्छ। र मेरो शरीर भोकायो भन्ने, मेरो शरीरले खाना खाँदैछ भन्ने, मेरो शरीर बिरामी भयो भन्ने एकदमै गजब हो। तर भन्ने कुरामा भन्दा पनि तपाईँले कसरी महसुस गर्नुहुन्छ त्यसले अर्थ राख्छ हैन। मेरो शरीरले खाना खाँदैछ, तपाईँ यदि तपाईँलाई रिस उठ्यो भने पनि मेरो शरीरलाई रिस उठ्यो हैन, तपाईँ कसैसँग झगडा गर्दै हुनुहुन्छ भने मेरो शरीर झगडा गर्दैछ भन्ने म भाव गर्ने। तपाईँले एकदमै सेक्सुअल डिजायर भयो, मेरो शरीरलाई सेक्सुअल डिजायर भयो, तपाईँ सेक्सको एउटा उसमा हुनुहुन्छ एक्टिभिटिजमा, त्यसमा पनि तपाईँले मेरो शरीर चाहिँ सम्भोग गरिरहेछ होइन, म चाहिँ अलग हुँ, म चाहिँ यो कुनै कुरामा नै इन्भल्भ छैन, म त चेतना हुँ नि त। हामीले चाहिँ शरीरसँग शरीरै म हुँ भनेर मानेको कारणले चाहिँ शरीरै भइयो क्या। चेतनामा त्यो खुबी हुन्छ, चेतनाले जे मान्दछ त्यही हुन्छ। शरीरले मै, चेतनाले मै शरीर हुँ भनेर मान्यो भने त्यो शरीरै हुन्छ। हामी वास्तवमा शरीर होइन चेतना, तर मानेको कारणले भयो। अब म शरीर होइन भनेर मान्नुहोस् न, त्यो मान्यता गाढा हुँदै गइसके पछाडि शरीर हुँदैन। र यस्ता विभिन्न क्षणहरू जुन शरीरको लागि एउटा सुख या दुःखका कष्टका केही क्षणहरू हुन्छन्, हो त्यसमा ज्यादा सजिलो हुन्छ। तपाईँलाई अति भोक लाग्दा, शरीर अति कष्टमा हुँदा, अति बिरामी हुँदा, या शरीरले अति भोक गरिराखेको बेला, अति मोजमस्ती गरिरहेको बेला, यी क्षणहरूमा विशेष गरेर स्मरण गर्नुहोला कि यो शरीरले गरिरहेछ, म चाहिँ अलग्गै चेतना हो, म जस्ट साक्षी हुँ भनेर महसुस गर्ने शरीर शून्यमा। र ध्यानको अवस्थामा त छँदैछ, हामीले आँखा बन्द गरेर शरीरलाई हेर्छौँ र त्यो हेर्ने चेतना र शरीर त अलग होला होइन। जसले हेर्दैछ आँखा बन्द गरेर हेर्दा शरीर महसुस हुन्छ भने त्यो शरीर र हेर्ने त अलग होला नि त, दृश्य र द्रष्टा त अलग होला नि त। एउटै चिजले एउटै चिजलाई त कसरी हेर्छ? हेर्दैन नि त। तर हामीले आँखा बन्द गर्दा महसुस गर्छौँ त, हेर्नुको मतलब महसुस गर्छौँ भनेको महसुस गर्दैछ भने त्यो कसले गर्दैछ त महसुस? त्यो महसुस गर्ने चेतना त अलग्गै होला नि त। हो, त्यो भएर चाहिँ शरीर शून्य यसरी हुन्छ। र अब विचार शून्य, अब विचार शून्यमा पनि अब 24 घन्टा जब जब तपाईँको विचार चलिराखेको हुन्छ, यो मेरो विचार नभन्नुहोस् क्या, के अरे यो म नभन्नुहोस् क्या, मेरो विचार ठिक छ, विचार तपाईँकै हो, तर मै यो विचार हो भनेर त्यसरी विचारसँग एट्याच नहुने क्या। जस्तो कसैसँग तपाईँ आफ्नो विचार राख्दै हुनुहुन्छ, अब उसले चाहिँ त्यसको अपोजिट विचार राख्यो, तपाईँलाई चित्त दुख्यो, मर्नै गरी चित्त दुख्यो, एकदमै चित्त दुख्यो। अब चित्त दुख्यो भने तपाईँले अलर्ट भइहाल्नुहोस् कि ए मलाई त किन दुख्नु, यो त मेरो विचार हो नि त, म त अलग हुँ नि, मेरो विचारलाई उसले काटिरहेछ, म त विचार होइन नि त, म किन दुखी हुने त, मेरो विचार हो ठिक छ, म त होइन नि त भनेर तपाईँ चाहिँ अलग्गै खडा हुने। कुनै पनि विचारमा मेरो जुन विचार भनेको सबै जुन मनको जति पनि सङ्ग्रह छ त्यो भनेको जन्मेदेखि आजसम्म हामीले गरेको अनुभूति, भावना भनेको हामीले गरेका अनुभवहरूको सङ्ग्रह हो र विचार भनेको हामीले कलेक्ट गरेका इन्फर्मेसनहरूको सङ्ग्रह हो। हामीलाई जे भने, जे सुनाए, जे पढ्यो, जे देखियो हो त्यसको सङ्ग्रह चाहिँ विचार हो। र विचार त पछि क्रिएट भयो, तर विचार आउनुभन्दा अगाडि पनि त हामी थियौँ नि त। त्यसो भए अनि त्यो विचारै नहुँदा पनि त हामी थियौँ, हामी आमाको गर्भमा नै थियौँ, त्यति बेला त हामीसँग विचार थिएन। भनेपछि विचार त पछि आएको, भनेपछि विचार त हामी होइन नि त, हामी त अलग छौँ। भनेपछि विचारलाई नै लिएर अब कत्रो काटाकाट पर्छ, मारामार पर्छ यो संसारमा, विचारकै कारणले कत्रो युद्ध भएका छन् होइन, राजनीतिको युद्ध, विचार के युद्ध भयो। त्यही भएर विचार चाहिँ म होइन। 24 घन्टा जब जब तपाईँ डिबेट गर्नुहोस्, तपाईँले लजिकल तरिकाले तर्क दिएर काट्नुहोस्, उसले पनि तर्क दिएर काट्छ, तपाईँले नि तर्क दिएर काट्नुहोस्, तर तपाईँ त्यसमा एट्याच नहुनुहोस् के, तपाईँ अनटच नै रहनुहोस्। जस्ट विचार हो, त्यसमा सिरियस नहुनुहोस्, त्यसलाई एज अ प्ले लिनुहोस्, प्लेफुलनेस विचारमा। 24 घन्टा जब जब तपाईँको विचार चल्छ, यो विचार चाहिँ म होइन, यो विचार हो अलग्गै, म चाहिँ अलग्गै हुँ, यसरी बुझ्ने। अब ध्यानमा बसेको बेला त हामीले अलर्ट भएर हेर्छौँ विचारलाई, र जे जे विचार आउँछ विचारमाथि विचार थप्दैनौँ, आफै आउने विचार यो म होइन भनेर अलग खडा भएर हेर्छौँ। यसरी चाहिँ विचारबाट हामी मुक्त हुन्छौँ। र अब भावको पनि त्यही हो, भाव शून्यमा अब हामीले विचार शून्य, विचार शुद्धिमा हामीले नेगेटिभलाई पोजिटिभ बनायौँ, शून्यमा हामीले नेगेटिभ पोजिटिभ केही पनि छुट्याउँदैनौँ, नेगेटिभ पोजिटिभ दुइटैलाई हामी फ्याँकिदिन्छौँ। भावमा नि त्यही हो, भाव शुद्धिमा हामीले नेगेटिभलाई पोजिटिभ गऱ्यौँ, अब यहाँ आएपछि हामीले पोजिटिभ नेगेटिभ दुइटैलाई फ्याँकिदिन्छौँ हामीले। अब भाव शून्य, अब भाव भनेको चाहिँ अनुभूति हो, यो दुइटै मनको हिस्सा है।
विचार भनेको मनको एउटा हिस्सा हो, भाव भनेको नि मनकै अर्को हिस्सा हो। यो लगभग इन्टरकनेक्टेडै हुन्छ। विचारले भावलाई प्रभावित गर्छ, भावले पनि विचारलाई प्रभावित गर्छ। त्यही भएर यो एउटै फेनोमेनाको डिफ्रेन्ट एक्सप्रेसन हो। र भावना भनेको चाहिँ अनुभूति हो, यो चाहिँ अझ गहिरो हुन्छ। विचार थोरै माथि माथि हुन्छ भने भावना चाहिँ गहिरो हुन्छ। र हामीले जीवनमा जुन एक्सपिरियन्स, मेरो जीवन क्वालिटीको जुन कुरा गर्छौँ नि हाम्रो, यो चाहिँ भावले निर्धारण गर्छ। खास म दुखी छु, म सुखी छु, म खुसी छु, म प्रेममा छु, म आनन्दमा छु, यो सबै भावमा हुन्छ नि त। वास्तवमै हाम्रो मको सबैभन्दा गहिरो केन्द्रमा चाहिँ भाव हुन्छ। कहीँ न कहीँ हामीलाई विचार पनि मेरो होइन भन्ने थाहा हुन सक्छ, तर भावको कुरा गर्ने हुँदा चाहिँ हामी भाव दुःख आइसके पछाडि मै दुखी भएँ भन्ने चाहिँ महसुस हुन्छ, खुसी हुँदा मै खुसी भएँ भन्ने हुन्छ, प्रेममा हुँदाखेरि मलाई प्रेम भयो, यसरी चाहिँ हुन्छ। त्यही भएर यो पनि हामी होइन, हामी सुख दुःख पनि हामी होइन।
बस्ने
त्यो जुन अनुभूति हुन्छ नि भित्र, त्यो अलिकति डिफिकल्ट हुन्छ, तर यसलाई पनि तपाईँले चाहिँ कोसिस गर्नुभयो भने यसबाट पनि तपाईँ साक्षी हुन सक्नुहुन्छ। र जुन दिन भावको पनि साक्षी हुनुभयो नि, त्यो दिन हामीलाई कुनै पनि सुख दुःखले छुँदैन क्या।
अब त्यसपछि अनि
मैले तँलाई
थर्ड पार्टी
जीवनमा घटना घटिरहेछ, जीवनमा राम्रा नराम्रा घटनाहरू घटिरहेछन्, त्यसमा तपाईँ रुनुहुन्छ होला, हाँस्नुहुन्छ होला, त्यो नवरसहरू आइरहेछन्, त्यस पछाडि पनि तपाईँ अलग्गै साक्षी हुनुहुन्छ क्या।
कहिले भने?
सोलो डोलो हुने, डल हुने होइन। फेरि यो दुःख नहुने सुख नहुनेको मतलब शरीरले त एउटा नाटक लीला हुन्छ क्या। त्यस पछाडि चाहिँ तपाईँ जीवनलाई पर्फेक्ट तरिकाले जिउनुहुन्छ। सुखमा तपाईँ मजाले खुसी नै हुनुहुन्छ शारीरिक हिसाबले, दुःखमा तपाईँ मजाले रुनुहुन्छ, रिस उठ्दाखेरि रिसाउनुहुन्छ, हाँस उठ्दाखेरि हाँस्नुहुन्छ, त्यो सबै चिजहरू चल्छ जीवनमा चल्ने। तर त्यसको बावजुद पनि तपाईँ चेतनामा स्थिर रहनुहुन्छ, तपाईँ हलचल नभइकन रहनुहुन्छ। यो स्थिति भाव शुद्धिबाट आउँछ। अब यो अलि एडभान्स हुन सक्छ धेरैजनाको लागि, अब अहिले बुझिएन भने नि बिस्तारै बुझिन्छ, अहिलेलाई शुद्धि मात्रै बुझ्यो भने पनि ठुलो कुरा हो। अनि अब जब हामी भावको पनि शून्य हुन्छ, भावबाट नै जब साक्षी हुन्छौँ, के हुन्छ भन्दाखेरि चाहिँ वास्तवमा विचार भनेको हामीले विचारलाई ऊर्जा दिइरहेको छौँ कि, अनि त्यो विचार चल्छ कि। जब हामीले विचारबाट अलग हुन्छौँ त्यो विचारले ऊर्जै पाउँदैन, त्यस पछाडि त्यो विचार बिस्तारै शान्त हुन्छ क्या। हामी त विचारप्रति सिरियस जब हुन्छौँ नि, अब त्यसले ऊर्जा पायो। हामीले विचारलाई रोक्न खोज्दा पनि त्यसले ऊर्जा पाउँछ। त्यो विचारलाई हामीले इग्नोर गर्दाखेरि मात्रै त्यो विचार चाहिँ बन्द हुन्छ। विचारलाई राम्रो भनेर आहा भनेर ऊर्जा दियो भने त चल्छ चल्छ, नराम्रो भनेर पनि त्यसलाई रोक्न खोज्यो भने त्यसले ऊर्जा पाएर झन् चल्छ। त्यही भएर यसरी चाहिँ साक्षी भएर जब व्यवस्था गरेर बस्छौँ त्यसपछि मन विचार आफै शान्त हुन्छ। भावको पनि त्यही हो, तपाईँले भावमा जब साक्षी बन्नुहुन्छ त्यसले ऊर्जै पाउन छोड्छ, त्यस पछाडि त्यो आफै शान्त हुन्छ। अनि हाम्रो रियल स्वरूप, हामी साक्षीमा स्थिर हुन्छौँ, हामी चेतनामा स्थिर हुन्छौँ, हामी आत्मामा स्थिर हुन्छौँ। त्यसपछि अब यो ध्यानको अवस्था भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ विचार बिल्कुलै मेटिँदैन, भाव पनि बिल्कुलै मेटिँदैन, तर हामीले त्यसलाई डिस्टान्स राखेर हेर्छौँ, त्यो चाहिँ ध्यानको अवस्था हो। र एक दिन आउँछ जहाँ चाहिँ विचार भावना बिल्कुलै मेटिन्छ र हाम्रो शुद्ध चेतना मात्रै रहन्छ। अब यो झलक चाहिँ बेला बेला आउन सक्छ, 1 सेकेन्ड 2 सेकेन्डको लागि झलक ध्यानको अवस्थामा। तर सामान्यतया ध्यानको अवस्था भनेको विचार बिल्कुलै बन्द भएको अवस्था होइन, भाव पनि बिल्कुलै नभएको अवस्था होइन। विचार चलिरहेको छ, भावना चलिरहेको छ गुटुङटुङ, मात्रै हामी त्यसबाट साक्षी भएर बसेका छौँ, त्यसले हामीलाई छोएकै छैन, असरै गरेका छैन। यो अवस्था चाहिँ साक्षी भन्छ, द्रष्टा भावको। यो अवस्था चाहिँ वास्तवमा स्टेट अफ मेडिटेसन हो।
र बिल्कुलै विचार शून्य र भाव पनि शून्यको अवस्था चाहिँ घरिघरि आउँछ। एक सेकेन्डको पनि एउटा सानो अंशको लागि झ्यालास्स आउँछ, फेरि टिप्लिक्क विचार आउँछ अनि विचारै आइरहेको हुन्छ। त्यसलाई हामीले बस देखिरहेको हुन्छौँ, थाहा पाइरहेको हुन्छौँ, त्यसले हामीलाई असर गर्दैन। अनि घरिघरि चाहिँ ठ्याक्कै हराउँछ होइन। एउटा विचार आयो, फेरि अर्को विचार आयो, सुरु सुरुमा बिचमा ग्याप नभइकन एकपछि अर्को विचार आउँछ, तर एउटा क्षण यस्तो आउँछ, त्यसपछि एउटा विचार आयो, एकैछिन विचार आएन अनि मात्रै विचार आयो, एकैछिन विचार आएन अनि मात्रै आयो। अब जब हामीले दुई विचारको बिचमा ग्याप देख्न थाल्छौँ, अब विचारलाई छोडेर ग्यापमा हामी ध्यान दिन्छौँ। जब हामीले विचारलाई छोडेर सानै भए नि ग्यापमा ध्यान दिन्छौँ, त्यो ग्याप चाहिँ बढ्दै जान्छ। अब एउटा विचार आयो, एक मिनटसम्म विचार आएन, त्यो एक मिनटपछि आयो, यसरी नै यसरी नै 5 मिनटसम्म आएन, यसरी नै यसरी नै बढ्दै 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 एउटा यस्तो स्थिति आउँछ जहाँ चाहिँ अब विचार बिल्कुलै तपाईँले ल्याउन चाहँदा आउँछ, नत्र आउँदैन। समाधिको स्थिति, त्यो चाहिँ बुद्धत्व, त्यो चाहिँ हामी आत्मामा स्थिर भयौँ। अब विचार हामीलाई हामीले ल्याउँदा आउँछ, नत्र आउँदैन। त्यो चाहिँ साक्षीको अवस्था, आत्मा दर्शनको अवस्था चाहिँ त्यो ध्यानको मार्गबाट जाँदाखेरि। यसरी चाहिँ मैले शून्यको विषयमा यसरी चाहिँ भने। र यही चिज अब यो साक्षीमा गएर चाहिँ हामीले प्रतीक्षा गर्ने हो है। हाम्रो कोसिस भनेको चाहिँ साक्षीसम्म मात्रै हो। बुद्धत्व प्राप्त गर्ने या परमात्मा आत्मदर्शन भनेको चाहिँ हाम्रो प्रयासले हुँदैन। हामी मात्रै शरीर विचार भावनाबाट अलग रहेर प्रतीक्षा गर्छौँ र हाम्रो चेतना ग्रो हुन्छ। त्यसपछि हाम्रो चेतन क्षमता बढ्दै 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 जान्छ र हाम्रो चेतना यो लेभलमा पुग्छ कि पुरा अस्तित्व अवतरित हुनलाई सक्षम भयो भने पछाडि बुद्धत्व चाहिँ घटित हुन्छ, यानि परमात्मा अवतरित हुन्छ, सुपर कन्सियसनेस चाहिँ अवतरित हुन्छ। त्यही भएर त्यस पछाडि कोसिस छोड्ने हो, जस्ट साक्षी भएर बस्ने हो र सिर्फ प्रतीक्षा गर्ने हो। र हाम्रो चेतना एक दिन ग्रो भएर जब चेतनाको विस्फोट हुन्छ त्यस पछाडि बुद्धत्व यानि समाधि घटित हुन्छ र हाम्रा सारा दुःख कष्टहरू सबै समाप्त हुन्छ। अनि अब यो समाधिको अनुभव चाहिँ मलाई पनि छैन, ध्यानको साक्षीको अनुभवसम्म गरिँदैछ, यात्रामा छौँ हामी। यसरी भन्नुहुन्छ जसले जान्नुभयो उहाँहरूले यसरी भन्नुहुन्छ कि बुद्धत्व प्राप्त भएपछि चाहिँ सारा समस्या समाधान हुन्छ। समाधिको मतलब नै समाधान हो। त्यसपछि हामीले ब्रह्माण्डको सबै रहस्यलाई जान्दछौँ, हामीलाई जान्दछौँ। हामी त्यो चैतन्य स्वरूपमा गयौँ, जुन हामीले चेतना भनेको थियौँ नि, त्यो चेतनामा गएर स्थिर भयौँ। अब त्यस पछाडि जबसम्म यो शरीर जिउँदो रहन्छ तबसम्म एउटा लीला नाटकको रूपमा हामीले जिन्दगीलाई जिउँछौँ र यो शरीरको अन्त्य भइसके पछाडि अब चेतना हामीभित्रको चेतना चेतनामै गएर मिल्छ, यो शरीर पृथ्वीमा गएर मिल्छ, जो जहाँ जहाँबाट आएको हो त्यहाँ त्यहाँ गएर चाहिँ मिल्छ। र के चाहिँ मर्यो त यो प्रक्रियामा भन्दा अहङ्कार चाहिँ मर्यो। शरीर छ तर अहङ्कार चाहिँ मर्यो। ध्यानमा जुन मृत्युको अनुभव हुन्छ त्यो चाहिँ मको मृत्यु हुन्छ, जुन हामीले भित्र म म म भनिरहेछ त्यसको चाहिँ डेथ हुन्छ, यानि अहङ्कार चाहिँ मेटिन्छ। वास्तवमा वास्तविक मृत्यु भनेको चाहिँ त्यो हो। त्यस पछाडि हाम्रो फेरि जन्म हुँदैन। हामीसँग भएको चेतना परम चेतनामा लीन हुन्छ, हामीसँग भएको प्रकृतिको हिस्सा प्रकृतिकै हिस्सामा गएर लीन हुन्छ र संसारमा केही पनि मेटिँदैन। एउटा चैतन्य, यो परम अस्तित्वको चैतन्यमा लीन भएर अस्तित्वमै रहिरहन्छ यो स्थिति प्राप्त गरेपछि चाहिँ। र हाम्रो पुनर्जन्म भइरहने भनेको चाहिँ हाम्रो इगो नमेटिए पछाडि त्यो इगोले फेरि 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 जन्म लिइरहन्छ। र यसरी चाहिँ मैले भनेर अब आजको सेसनमा केही प्रश्न छ भने सोध्नु होला, नत्र हामी ध्यानको रात्रिकालीन मेडिटेसनको अभ्यास गर्छौँ। कसैलाई केही सोध्नु छ? अब यो साक्षीको विषयमा त मैले बिहानको ध्यानको नि अन्तिममा भनिराखेको हुन्छु, त्यही भएर पनि अब धेरै कुरा त थाहा भइसकेको छ। केही सोध्नु छ?
यो साक्षीको विषयमा के गुरु,
हजुर।
यो साक्षी भाव भने आफ्नै विचारलाई निरन्तर हेरिराख्ने, मैले त बुझेकै छैन साक्षी भाव भने।
हो, आफ्नै शरीरलाई हेर्ने, आफ्नै विचारलाई हेर्ने प्रक्रिया चाहिँ जस्तो तपाईँ जजमेन्ट नभइकन अलर्ट भएर जब हेर्नुहुन्छ त्यो चाहिँ साक्षीको अवस्था हो क्या। साक्षी जस्तो हामीले एउटा साँची बस्ने भनेर सुनेको छौँ नि गाउँघरमा,
हजुर हजुर।
एकछिन अब साँची बस्ने मान्छे कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो साँची बस्ने मान्छेले घटना देखेको हुनुपर्छ होइन।
हजुर।
कुनै घटनामा साँचीको कस्तो बस्छ भन्दा त्यो घटनाको बारेमा जानकार हुनुपर्छ, तर त्यो कुनै पनि पक्षमा लागेको चाहिँ हुनु हुँदैन। त्यस्तो व्यक्तिलाई हामी साँची राख्ने भन्छौँ। हो, त्यही साक्षी भने हो त्यो खासमा साक्षीको बस्ने हो। हामी साधारणतया हाम्रो शरीरलाई हेर्दै गर्दाखेरि एउटा निर्णयमा लिन्छौँ, एउटा एकातिर पक्षमा लिन्छौँ, यो शरीर म हो भनेर। अब त्यो साक्षीले कुनै पनि पक्षमा नलिकन तटस्थ भएर भन्या जस्तै हामी पनि हाम्रै बारेमा जानकार चाहिँ हुन्छौँ, हामी आफ्नो बारेमा हेर्छौँ होसपूर्वक, तर कुनै पनि निर्णय लिँदैनौँ। हामीलाई कुनै पनि मतलब छैन, हामी त्यसमा अनटच छौँ क्या, इन्भल्भ छैनौँ। भनेको शरीरलाई हेरिरहनु भएको छ हजुरले। अब हजुरलाई शरीरमा दुःखद अनुभूति भयो भने त मलाई दुःख भयो भन्नुहुन्छ नि त साधारणतया, तर साक्षीमा भनेको तपाईँले म भन्ने चिजलाई नै हटाउनुहुन्छ क्या, जस्ट थाहा पाउनुहुन्छ दुःख भइरहेको छ, तर यो म चाहिँ होइन भन्ने भावना। यसरी नै विचारलाई पनि हेर्नुहुन्छ र यो विचार चाहिँ म होइन, जस्ट थाहा चाहिँ पाउनुपर्छ, किनकि साक्षी भनेको त्यो घटनासँग जानकार हुनुपर्छ, तर इन्भल्भ हुनुभएको हुनु हुँदैन कुनै पनि पक्षमा या विपक्षमा। यसरी नै तटस्थ व्यक्ति हुनुपर्छ। यसरी नै हामीले नै विचारलाई तटस्थ भावमा हेर्ने, समभावमा हेर्ने, समतामा रहेर हेर्ने, बुद्धको भाषामा राग र द्वेषबाट चाहिँ हामी मुक्त हुने। अब यसलाई बिस्तारै बुझ्दै गइन्छ। ध्यानको मेन सूत्र भनेको चाहिँ यही हो। हामीले जति कुण्डलिनीका कुरा, चक्रका कुरा, अनेक इनर्जीका कुरा, त्यो सबै केही पनि होइन। वास्तवमा अन्तिम उद्देश्य चाहिँ यो होइन। जस्तो शिव र शक्ति हुन्छ कि मूलमा चाहिँ हामीले भन्यौँ नि मूल प्रकृति र चेतना। वास्तवमा हाम्रो उद्देश्य भनेको चाहिँ चेतन तत्त्वलाई प्राप्त गर्नु हो, शिवत्व प्राप्त गर्नु हो। तर साधारणतया हाम्रो खोजी, आध्यात्मिकहरूको खोजी चाहिँ शक्तिको खोजी छ क्या, होइन। 99% आध्यात्मिक व्यक्तिहरू शक्तिको खोजमा आध्यात्मिक भइरहेछ, जबकि शक्ति आफैमा उद्देश्य होइन। शक्ति त किन चाहियो भन्दा चाहिँ शक्तिको एउटा सर्टेन फ्रिक्वेन्सीमा मात्रै हामीले शिवत्वको अनुभव गर्छौँ या त्यो चैतन्य अवतरित हुन्छ। त्यो हुनाले चाहिँ हामीले शक्ति आर्जन गरे हो, तर शक्ति नै उद्देश्य होइन। त्यो शक्ति प्राप्त गरेपछि चाहिँ हामीले संसारमा कतै प्रयोग नगरिकन, त्यसमा हामीले गर्व पनि नगरिकन हो यो साक्षीको प्रयोग गर्नुपर्छ। साक्षीबाट मात्रै हामीले त्यो शिवत्व यानि चैतन्यको अनुभव गर्न सक्छौँ। त्यही भएर यसलाई बुझ्दै जाउँला बिस्तारी। र यही के हो वास्तवमा अध्यात्मको सार भनेकै यही हो, सम्पूर्ण साधनाको सार भनेको यही हो। विपासनाको पनि सूत्र यही हो, साक्षी हुने, राग र द्वेषबाट मुक्त हुने, शरीरलाई हेर्छौँ, श्वासलाई हेर्छौँ र समतामा रहन्छौँ, कुनै प्रतिक्रिया दिँदैनौँ। त्यहाँ म भन्ने कुरा त्यहाँ भनेको छैन 10 दिनेमा, तर त्यही हो। त्यो हेर्दै गइसकेपछि हामीलाई चाहिँ यो शरीर म होइन भन्ने बोध हुँदै जान्छ बिस्तारै। र यसरी नै विचारलाई पनि हेर्ने। अब सुरु सुरुमा एकैचोटि विचार अत्तोपत्तो पाइन्न भने सासलाई हेर्ने, शरीरलाई हेर्ने अनि साक्षी भएर बस्ने। अब कसैलाई केही सोध्नु छ, नत्र हामी मेडिटेसन गर्छौँ रात्रिकालीन।